हामी बोहङकुबाट बोपुङ गइरहेछौँ दिवस भाइसँग। बाटो अलिक अप्ठ्यारो छ, झर्नुपर्छ भाइ।
पर्दैन दाजु, पर्दैन, एकदम आरामले जान्छु। दाजुले आजको मिति पनि यसो त्यहाँ चढाइदिनु भएको भए हुन्थ्यो। आजको मिति समय मिति 2075 साल 10को महिना 12 गते।
हामीले गाउँको लागि चाहिँ अहिले विद्युतको मर्मत गरेर हिँडेको छौँ। झर्नुपर्छ कि भाइ?
यहाँ चाहिँ दाइ अलिकति यताबाट म अलिकति मिलाउँछु है, झर्नु त पर्दैन।
झर्छु ल म, गाह्रो छ। आउनुहुँदैछ उहाँहरू पनि एकदम बोपुङका जेन्दारहरू। बाटो यस्तै छ हजुर हो, गाउँघरमा दुःख छ। राइडरहरूले पनि काठमाडौँ धरानतिर फुइँ गर्नेलाई यो बाटो ल्यायो भने के कसो होला त? ए बिस्तारै, ए बिस्तारै, तधामसिन नै यावा च्याउ भाइ च्याउ नाति च्याउ ढकाल्नुपर्छ होला। ढकाल। धेरै दुःख छ गाउँघरमा बाटोको। यो सडक मर्मतको लागि चाहिँ बजेट छुटिसकेको छ, तर समितिले अलिक ढिलो गरिरहेछ बनाउन। धानी अप्ठ्यारो मुयाङ मेन्दा बर मेन बाह्र सिताङ। यो बाटो बनाउने समिति बनिसकेको छ मर्मतको लागि, तर के कारणले हो अहिलेसम्म बाटो मर्मत गरिएको छैन। यसको लागि अब चाँडै बुझ्नेवालामा हामी छौँ।
समितिको नामहरू पनि
यो बाटो चाहिँ बोपुङबाट गाउँपालिका चिसापानी जाने बाटो हो। कोदा चाहिँ धानमा त अझ दिनु होला उता धानी चाहिँ दो।
हजुर। समिति को हो दाजु? समितिहरू को हो यहाँको? जानकारी गराउनु न।
चाहिँ झर्नुपर्छ, झरौँ भाइ, यहाँ पुग्दैन क्या टर्निङ है।
हुन्छ हुन्छ, एकछिन है।
अवाङ दिन्थ्यो, झर्छु ल, अप्ठ्यारो छ।
धाने गाँगै खदाङ भने माथिबाट जान्छ।
यहाँ चाहिँ एकदम बाटो अप्ठ्यारो छ, त्यही भएर एकजना झर्नुपर्छ। बाटो एकदम गाह्रो छ। यसरी हामीले चाहिँ गाउँको लागि धेरै मेहनत गरिरहेका छौँ। आफ्नो बाइकको माया मारेर यस्तो बाटोमा हिँड्नुपर्ने छ, धेरै गाह्रो छ। के गर्नु, गाउँमा सडक त पुग्यो तर भने जस्तो मर्मत सम्भार हुन सकेको छैन। बिस्तारै त धाम अहिले यसरी वाङान गाह्रो छ,
त्यहाँ त एक्लै त नसकिने छ नि त।
सकिँदैन एक्लै। यो भएर त यो गाडी पनि मान्छेहरू रिजर्भ गर्नु सक्दैन क्या यहाँ। यो दुई ठाउँ धेरै गाह्रो छ क्या बाटो।
तल टर्निङै पुग्दैन, यहाँ भत्केछ।
अब यस्तोमा बाइक भनेको ढुट्याउनु बाइकै हो नि। अब यो बाटो पनि केही समयपछि हामी बनाउनको लागि दबाब दिन्छौँ र हाम्रो अहिले अभियान पनि जस्तै भइसकेको छ। यो दबाब दिने, भत्केको ठाउँ बना भन्ने यस्तै छ। कसैले न कसैले दबाब दिनुपर्ने स्थिति छ यहाँ।
स्वस्फूर्त कसैले पनि काम नगर्ने रहेछ बोपुङमा। त्यही कारणले चाहिँ नै अब हाम्रो अहिले छाया सरकार भनौँ या अब बोपुङको हित चाहने हाम्रो एकजना दाई मात्र हुनुहुन्छ, हाम्रो दाई नारद दाई, उहाँकै चाहिँ एकदमै सक्रियता र विशेष भूमिकामा आज बोपुङमा बिजुली बस्ती माया मारिसकेको, सबैले माया मारिसकेको बिजुली बत्ती बल्ने अवस्थामा पुगेको छ। यो हाम्रो लागि अत्यन्तै खुसीको कुरो हो र आगामी दिनहरूमा पनि उहाँले यस्तै भत्केको बिग्रेको कामहरूलाई सुधार्दै र नयाँ कामहरूलाई चाहिँ पर्दैन, नयाँ कामहरूलाई चाहिँ अति नै पारदर्शी तरिकाले सुसम्पन्न गराउनुहुन्छ भन्ने आशा र भरोसाका साथ हामीले
ए बिस्तारै यहाँ झर्नुपर्छ। ए
बाटो तत्काल मर्मत गरिएन भने यहाँ अप्रिय घटना नहोला भन्न सकिन्न। एकदमै यसमा चाहिँ तपाईँको पालिका जाने यहाँनिर दिनमा सयौँजना यात्रुहरू हुन्छन्, तथापि यो बाटोको अवस्थाले गर्दाखेरि माथि हिन्ताङ डाँडा घन्टौँको घुमाउरो बाटो हिँडेर जानुपर्ने बाध्यता छ। यो कुरालाई हाम्रो वडाको वडा अध्यक्षले पहिल्यै महसुस गर्ने हो, महसुस गर्नुपर्ने हो चाँडोभन्दा चाँडो। यदि उहाँले चाहिँ यो कुरालाई आनाकानी गरेर आलटाल गर्नुभयो भने त्यसको विरुद्धमा हामी कडा कडा रूपमा उत्रने छौँ र तुरुन्त यही 75 सालकै बजेटले चाहिँ यसलाई चाँडोभन्दा चाँडो मर्मत गरी सवारीहरू सञ्चालन, बाटो सञ्चालन गर्नुहुन हाम्रो अनुरोध, सँगसँगै एक खालको दबाब पनि भन्न चाहन्छु म। एउटा युवा बोपुङको गाउँ प्रेमी युवाको एउटा देशको लागि माया गर्ने एउटा मान्छे म दिवस राई।
ओ यहाँ त उसो झर्नुपर्छ होला
हुन्छ दाजु, पर्दैन दाजु, ए दाजु पर्दैन यार,
होइन? झरौँ भाइ, यहाँ त अप्ठ्यारो छ क्या यता,
ए दाजु यार योभन्दा धेरै अप्ठ्यारो बाटोमा हिँडेको कि
अलिक डबल छ कि त्यही भएर।
दाजु। खुट्टा नटेक्नु है
ल ल म खुट्टा टेकेको छुइनँ। जीवन बिमा गरेर हिँड्नुपर्ने बाटोहरू छ क्या यहाँ।
हो, तर पनि अब हिँड्न बाध्य छौँ हामी, चाँडोभन्दा चाँडो बन्नुपर्ने हो। ओ my God,
बिस्तारै बिस्तारै।
यो चाहिँ जोखिम
अब यो भोलि सोधिदिइहाल्नु पर्ने छ यो वडा अध्यक्षलाई, यो बाटो चाहिँ किन बनाउने, किन नबनाएको भनेर।
को छ समितिमा चाहिँ भनेको क्या दाजु? समिति चाहिँ को छ भनेको के?
खै समितिहरू राजकुमार राई भन्छ, राणा।
भनेको यो राजेश्वर? ए यस्तोमा फेरि राणालाई लगाएको,
अब गाउँ बनाउने होइन, अब यस्तै हो, के गर्नु भयो, अब थाहा भएकै छौँ।
उस्तै उस्तैलाई चाहिँ बनाउँदो रहेछ फेरि, यो कसले चाहिँ बनाएको रहेछ
खै
भनेको? एउटा समिति त म पनि बस्छु हौ मलाई यार।
त अब बस्नु न। अब यो चाहिँ मन डह्रो हुनेहरूले मात्रै हेर्दाखेरि हुन्छ यो बाटोमा चढ्ने, अलिकति मिस भयो भने गइहालिन्छ त।
बाटो अनि त्यसमा त सानो फुच्चे मेसिन चलाउँदा पनि हुन्छ नि त, भ्याकुलर त ठुलो नै चलाउनु पर्छ हुँदैन मेसिन त। अनि त्यो पालिकाको भ्याकु छ नि, त्यो के गरौँ? दाजु, त्यो पालिकाको भ्याकुलर छ नि, के गरौँ?
हजुर
पालिकाको सानो मेसिन छ नि, के गरौँ?
त्यो उता लग्यो नि, सम्हार पनि गरेन।
हो, त्यसलाई चाहिँ ल्याउनु पर्ने क्या यहाँ। अनि त्यो जुन बजेट छुट्याएको छ नि, त्यो पैसाले चाहिँ यहाँ तेल हालेर त्यो काम गर्दाखेरि चाहिँ सहज हुन्छ है।
त्यसले सक्दैन के त, त्यो जेसिबीले त
कहाँ सक्दैन, सक्छ नि। यो सक्दैन र यस्तो बाटो समाउनु सक्छ,
राम्रो गर्दैन। यो अझै ठुलो बनाउनु पर्छ।
सक्छ दाजु, सक्छ, यो बाटो समाउनु सक्छ। त्यो पालिकाले माग गरौँ कि हामीले मेसिन, अनि त्यो जति पैसा लगानी के अरे छुट्याएको छ नि, त्यो पैसाको तेल हालौँ, हुन्न के हुन्छ?
होइन, अब म भोलि कुरा गर्छु क्या, यो अफिसमा गएर कुरा गर्नै पर्छ। यो ट्र्याक्टर जाँदै रहेछ कि अगाडि। बिस्तारै यहाँ अलिक है।
अहिले हामी वालाङसान तल्लो गाउँ बोपुङ।
मिस्टर भवेन्द्र राईको घर हो यो, हाम्रो टिकोमा देमाको।
यहाँ हेर्नुहोस्,
यो हाम्रो ढकबहादुरको हो, मालतेपाको घर पल्लो हो, माथिको नबिनेपाको अनि राजेन्द्र पाको घरहरू क्रमैसँगले।
देश विदेशमा रहनुभएका बोपुङका बासिन्दाहरूले हेरिहाल्नुभयो हाम्रो खोटाङ चिसापानी बोपुङ जंन्तेढुङ्गा गाउँपालिका जाने बाटोको अवस्था। हाम्रो अब यो बाटो मर्मत हुने कुरो धेरै अगाडिदेखि भइरहेको थियो, बजेट पनि छुट्याइसकेको छ, तर अब कहिलेदेखि मर्मत गर्ने हो त्यसको टुङ्गो भएको छैन। र यस्तै बाटोमा हामी दुःख सुख विकासको कुराहरू गर्दै हिँडिरहेछौँ। हजुरहरूले हेरिहाल्नुभयो। हवस् त, धन्यवाद। मणि किरावा बान्तावा, नारद मणि राई, नेपाली काङ्ग्रेसको कार्य जिल्ला केन्द्र कार्य समितिको सदस्य, जय नेपाल। हवस् त, सेवा। साथमा भाइ दिवस राई साथमा आज उहाँले साथ दिनुभयो। साथै उहाँ पछाडि आउँदै हुनुहुन्छ मेरो भतिज र भाइ। आज उहाँहरूको साथ सहयोगले हामी बुवाहङ्कुको जलविद्युत लघु जलविद्युत को मर्मत गरेर हामी फर्किरहेछौँ। यसमा लघु जलविद्युतमा समितिका सचिव, अध्यक्ष, कोषाध्यक्ष, सदस्यहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद। विशेष गरी असीम राई भाइले यसमा चाहिँ धेरै चाँडो नै पहल गरेर पाइपहरू चाहिँ ल्याएर हामीले आज जोडिसक्यौँ। अब सायद भोलि छोडेर भोलि या बेलुकी या पर्सि चाहिँ फेरि बोपुङमा बत्ती बल्नेछ। हवस् त, सेवा, नमस्ते, जय नेपाल।